आदरणीय दर्शकहरू नमस्कार। तपाईँ हेरिरहनु भएको छ विजयराज अफिसियल र यो हो कार्यक्रम न्युज our र म छु यहाँहरूका साथमा विजयराज अधिकारी। कोरोना भाइरसले विश्व आतंक बनाइरहेको बेला कतारमा थप 3 जनामा कोरोना भाइरस भेटिएसँगै यहाँ कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 442 पुगेको छ। कुल 8547मा परीक्षण भएको थियो भने 4 जना उपचारपछि घर फर्किएको पनि यहाँले स्क्रिनमा देखिरहनु भएको छ। क्राइसिस म्यानेजमेन्ट कमिटी स्टेटमेन्ट जारी भएको छ र स्टेटमेन्टमा 3वटा बुँदा लेखिएका छन्। जो कतारी नागरिक आफ्नो देशबाट बाहिर अर्थात् देशभन्दा बाहिरबाट आफ्नो देशमा आएका हुन्छन् ती नागरिकहरू 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने सूचना जारी भएको छ र भिडभाडमा नजानका निम्ति र विशेष गरी पब्लिक एट्याचमेन्ट नहुनका निम्ति पनि यहाँ सूचनाहरू जारी भएका छन्। स्क्रिनमा यहाँले देखिरहनु भएको छ। यो क्राइसिस म्यानेजमेन्ट कमिटीले जारी गरेको स्टेटमेन्ट हो। विशेषतः पछिल्लो पटक कतारमा qatarliving.com, peninsula र गल्फ टाइम लगायतका कतार ट्रिब्युन लगायतका पत्र पत्रिकाबाट प्रकाशित समाचारहरू मैले यहाँहरूका माझमा अहिले प्रस्तुत गरिरहेको छु। Industrial zone starting from street 1 to street 32 यहाँले हेरिरहनु भएको छ स्क्रिनमा। यो 2 हप्तासम्मको लागि बन्द गरिने भनिएको छ। All shop and bank branches in mall यो यहाँले स्क्रिनमा देखिरहनु भएको छ। फुड स्टफ अर्थात् खाद्य संस्थान अथवा खाद्य केन्द्र र फार्मेसी बाहेक अन्य क्षेत्रहरू सटडाउन गर्ने भनेर कतार लिभिङ लगायतको पेनिन्सुला र गल्फ टाइम पत्रपत्रिकाहरू यहाँ जुन कतारबाट प्रकाशित हुने गर्छन् उनीहरूको अनलाइन संस्करणले लेखिसकेको छ। कतारमा आज मात्रै भएको यो डिसिजन म यहाँहरूलाई प्रस्तुत गरिरहेको छु र अब पेनिन्सुलाले के लेखिरहेको छ म यहाँलाई देखाउन चाहन्छु। 3 new coronavirus cases reported in Qatar, total now 442। यो पेनिन्सुलाले 58 मिनट अगाडि जारी गरेको आफ्नो अनलाइनमा जारी गरेको समाचार यहाँहरूका माझमा मैले प्रस्तुत गरिरहेको छु। कतारको पछिल्लो घटनाक्रम अनुसार अब के होला भन्ने प्रश्न सबैमा उत्पन्न भएको थियो। यसैलाई आधारित मानेर नेपाली समुदायलाई यो घटनाक्रमबारे मैले बुझाउने प्रयत्न गरिरहेको छु। यस बीचमा यहाँले देखिरहनु भएको छ गल्फ टाइमले लेखिरहेको छ यहाँ पनि 3 new confirmed COVID-19 cases in Qatar, all shops and mall to close except pharmacies and groceries। यो तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। मैले गल्फ टाइमको न्युजलाई स्क्रिनमा यहाँहरूका माझमा प्रस्तुत गरिरहेको छु। कतारमा पछिल्लो पटक भएका अपडेटहरूलाई मैले यहाँहरूलाई स्क्रिनमा देखाउने कोसिस गरिरहेको हुँ र विशेष त तपाईँ नेपाली समुदायको व्यक्तिहरू पछिल्ला समय विभिन्न समाचारहरू यहाँहरूले देखिरहनु भएको छ। कतिपय समाचारहरूमा सत्यता र भ्रमहरू यहाँहरूले छुट्याउन गाह्रो पर्ने अवस्था हुन सक्छ र कतार ट्रिब्युनको यो समाचारलाई पनि हेर्नुहोला। 442 उल्लेख गरेको छ र यहाँ जनाइएको छ to link to previously diagnosed भनिएको छ। आइसोलेसनमा बसेका 2 जना पहिलाका र पछिल्लो पटक एउटा होम ड्राइभर गरेर 442 पुगेको भनिएको छ र यी घटनाक्रमहरू पछिल्लो पटकका पत्र पत्रिकामा आएका कुराहरू हुन्। रिटेल स्टोर्स लगायतका कुराहरू मैले यहाँहरूलाई यहाँका पत्र पत्रिकाले प्रकाशित गरेका समाचारहरू यहाँहरूका माझमा पुर्याउने कोसिस गरिरहेको छु। विजयराज अफिसियल यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। ताजा अपडेट यहाँहरूले पाउनुहुनेछ निरन्तर। विशेष त नेपाली समुदायका व्यक्तिहरू जो तपाईँले हेर्नुभयो यो सेयर गर्न नबिर्सनुहोला। नेपाली समुदायसम्म सबैलाई पुर्याउनु जरुरत छ यो समाचार र सबैले पुगिसके पछाडि यस स्थानमा नेपालबाट कतारमा आएका जति पनि हाम्रा नेपाली समुदायका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई यो बारेमा जानकारी हुन जरुरत छ। Qatar Tribune 3 more test positive for COVID-19 in Qatar भनेर लेखेको छ। कतार ट्रिब्युनले पनि आफ्नो 1 घन्टा अगाडिको आफ्नो पेजमा फेसबुकबाट मैले उनीहरूको यो समाचार लिएर यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु। कतारका स्थानीय रूपमा प्रकाशित हुने जो पत्र पत्रिकाहरू छन् यी पत्र पत्रिकाबाट लिएका समाचारहरूलाई मैले यहाँहरूका माझमा आवाज भरेर बुझाउने कोसिस गरिरहेको हुँ। र कतार ट्रिब्युनले no print edition for Qatar Tribune until further notice भनेको छ। अर्को सूचना जारी नहुन्जेलसम्मका निम्ति कतार ट्रिब्युनले अनलाइनबाट आफ्ना समाचारहरू दिने, तपाईँले एप्लिकेसनबाट समाचार पढ्न पाउनुहुन्छ, PDF फर्मेटमा यहाँहरूले समाचार पढ्न पाउनुहुन्छ, तर पत्रिका जुन पेपरमा आउने गर्छ त्यो पेपरमा चाहिँ आउने छैन र पेपर भने यहाँहरूले अर्को सूचना जारी नहुन्जेलसम्मको निम्ति कतार ट्रिब्युन पत्रिका पढ्न पाउनुहुने छैन, तर अनलाइनबाट भने पाउनुहुनेछ। कतार ट्रिब्युनकै अर्को समाचार छ, All shops, mall except food centers and pharmacies to be shut down in Qatar भनिएको छ। यो यहाँले according to Supreme Committee for Crisis Management spokesperson HE Lulwa bint Rashid Al Khater, यहाँले स्क्रिनमा देखिरहनु भएको छ। मैले यहाँहरूलाई प्रस्तुत गरिरहेको छु। समाचारहरू मैले यहाँका पत्र पत्रिकाबाट उद्धृत गरिरहेको छु, यहाँहरूलाई यो कुरा जानकारी होस्। र विभिन्न पत्र पत्रिकाहरू जो अनलाइन संस्करणहरू छन्, डिजिटलाइज प्रविधिबाट प्रकाशित भएका अनलाइन फेसबुक लगायतका पेजबाट Qatar Tribune, Gulf Time, Peninsula.com, QatarLiving.com लगायतका सञ्चार माध्यमहरूले आफ्नो पेजबाट प्रस्तुत गरेका समाचारहरू मैले यहाँहरूका माझमा प्रस्तुत गरिरहेको हुँ। च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला र सबैको माझ पुर्याउनुहोला। विजयराज बिदा भएँ, नमस्कार।